फरक किसिमको गायनकला भएका भाइरल बोय अशोक दर्जीले पहिलो स्टेज कार्यक्रम सम्पन्न गरेका छन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत गाएपछि उनको माग धेरै ठाउँमा छ। यसैबीच बुधबार राजधानीको लगनखेल स्थित आर्मी ग्राउन्डमा अशोक र गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीले लाइभ प्रस्तुति दिए। दशौं राष्ट्रपति रनिङ सेल प्रतियोगिताको उद्घाटन समारोहमा प्रस्तुति दिन गएका अशोक र टङ्कलाई खेलकुद मन्त्री जगत विश्वकर्माले निहालिरहेका थिए। सातौं प्रदेशबाट आएका विभिन्न विद्यालयका खेलाडीहरूले अशोकको प्रतिभा र गायनको प्रशंसा गरिरहेका थिए। भिडियोमा अशोकलाई हुटिङ गर्ने विद्यार्थी भाइ बहिनीहरूको समूह गजबको देखिन्थ्यो। नजिकबाट मन्त्रीले निहालिरहेको अशोक प्रतिभालाई एकदमै ठुलो उपलब्धि भनेर स्टेजबाट भने, कारण ग्रास लेभलबाट त्यो लेभलको स्टेजमा त्यो लेभलको पब्लिकमा पर्फर्मेन्स गर्नु आफैमा च्यालेन्ज पनि थियो। तपाईँलाई कसले मायाको चिनो दियो भनेर सोधिएको प्रश्नमा अशोकले पटक पटक प्रधानमन्त्री भनेर भनिरहेका थिए। अहिले अशोकका लागि स्टेज कार्यक्रमहरू बढ्ने क्रममा छन्। उनी केही दिनमा विदेशका विभिन्न देशहरूमा स्टेज कार्यक्रमका लागि जाँदैछन् भने नेपालमा गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी, दीपक नेउपाने, डिजे रूपक लगायतले अशोक दर्जीको घर निर्माणको लागि आर्थिक सङ्कलनको अभियानसँगै घर निर्माणको शिलान्यास पनि गरिसकेका छन्।